आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। आजका हाम्रा अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सभासद ल्यार्कल लामा। लामाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद थापा सर।
आरामै हुनुहुन्छ?
आरामै छु।
आजभोलि के गर्दै हुनुहुन्छ?
अब अहिले सदनमा गइरहेको छौँ।
हजुर।
र समितिको कामहरू गरिरहेको छौँ।
हजुर।
त्यस्तै गरेर अब मेरो आफ्ना अहिलेसम्म जीवनको पृष्ठभूमिबाट जुन पृष्ठभूमिबाट आएको छ धार्मिक क्षेत्रमा, त्यो धार्मिक कामहरू गरिरहेको छु सर।
हजुर, ए जस्तै लामाजीलाई एउटा अख्तियार आयोगले एकचोटि दुःख दियो जस्तो मलाई लागेको छ है, र त्यो मुद्दा विशेष अदालतमा गयो र विशेष अदालतले यहाँलाई सफाइ पनि दिइसकेको अवस्था छ। किन यहाँलाई बेला बेलामा अथवा यी विभिन्न सङ्घ संस्था, सरकार, मिडिया अथवा कसले यहाँलाई दुःख दिन्छ? हामीले त यहाँलाई राम्रो देखाएको छौँ, तर अहिले यो अख्तियारको भनाइ, जुन अख्तियारको लोकमान कार्कीप्रति पनि यो प्रकरण छ, यहाँलाई जुन विशेष अदालतले पनि सफाइ दिएको छ, यो विषयमा केही भनिदिनु न हाम्रो दर्शकहरूलाई।
मनोहर सर, मैले पनि यो कुराहरू मिडिया मार्फत अथवा साथीभाइ मार्फत मैले यो कुरा चाहिँ अलिकति स्पष्ट पार्ने सोचिरहेकै थिएँ र यहाँहरूले मलाई यहाँ चाहिँ निम्ताउनु भयो। म यहाँहरूप्रति सबैले म धन्यवाद दिन चाहन्छु।
हजुर।
हजुरले दुईवटा कुरा मलाई सोध्नुभयो।
हजुर।
एउटा प्रश्न अख्तियारले मलाई कारवाही गर्नु खोजेको एउटा कुरा, अर्को कुरा बेला बेलामा मिडियाबाट अब कहिले कहिले अनावश्यक चर्चामा ल्याउने, दुःख दिने, टार्चर दिने त्यस्तो खालको कामहरू बाहिर आएको छ विगतमा।
हजुर। हजुर। हो। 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 हो।
पहिलो कुरा अख्तियार दुरुपयोग अनुसन्धानले मलाई गत वर्ष कार्तिक 20 गते चिठी काटे। हामी 29 जनालाई एकैचोटि उहाँहरूले चिठी काटे।
29 जना।
29 जना, त्यसमा 14 जना सांसद छ, पुलिसको एआइजीहरू छ, डिआइजीहरू छ, गृह सचिव लगायतका हामी 29 जनाले उहाँहरूले चाहिँ चिठी काट्यो, उपस्थित गर्नु, केही कुरा सोध्नेछ भनेर।
हजुर।
यो विषयमा हाम्रो मुलुकमा अख्तियार दुरुपयोग अनुसन्धान हुनुपर्छ। यो संस्था जरुरी छ, किनभने यो मुलुकमा भ्रष्टाचारले साँच्चीकै डुबेको छ र जनताले जुन सोचेको सपनाहरू साकार पार्न सकिरहेको छैन भ्रष्टाचारको कारणले गर्दाखेरि। अख्तियार दुरुपयोग अनुसन्धान हुनु हुँदैन, त्यो संस्था हुनु हुँदैन, त्यो संस्थाले खारेज गर्नुपर्छ भन्ने कुरा हाम्रो होइन, तर विधिको शासनमा टेक्नुपर्छ, कानुनमा टेक्नुपर्छ। विधि र कानुनको शासनमा नटेकेर व्यक्तिको शासन हुनु हुँदैन यो मुलुकमा। तानाशाही शासन हुनु हुँदैन। तानाशाही शासन फाल्नका निम्ति 2006 सालदेखि अहिलेसम्म हामी नेपाली जनताले सङ्घर्ष गरे, हामीले फाले। फेरि पनि व्यक्तिको शासन भयो भने, तानाशाहीको शासन भयो भने यो प्रजातन्त्र मुलुक हुनु सक्दैन। त्यस कारणले गर्दाखेरि थापा सर, म के भन्न चाहन्छु भने अख्तियार दुरुपयोग अनुसन्धान हाम्रो मुलुकमा हुनुपर्छ।
हजुर।
र भ्रष्टाचारहरूले कारबाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ। हामी भन्छौँ 2047 साल अगाडि काठमाडौँ फाँट त पुरा खाली थियो नि त। 47 सालदेखि अहिलेसम्म हेर्नुहोस्, हाम्रो यो मुलुकको सबैको एउटा चाहिँ छानबिन गर्ने हो भने यो मुलुकमा को बाँच्नु सक्छ, को बाँच्नु सक्दैन, हजुर त्यही त्यो मात्रै सोच्नुहोस् होइन।
ओहो।
अख्तियार दुरुपयोग अनुसन्धानले जुन छानबिन गर्यो, पहिले कुरा त हाम्रो आपत्ति के हो भने छानबिन गर्ने जुन तरिका छ, तरिका जुन छानबिन गर्ने त्यो आफैमा राजनीति प्रतिशोधबाट आएको हामी देखिन्छौँ। जुन व्यक्तिले अख्तियारले चाहिँ अनुसन्धान गर्छ त्यो गोप्य ढङ्गले, कसैले थाहा नपाउने गरेर उसको एउटा आफ्नै हिसाबले चाहिँ अगाडि बढेर उसको के रहेछ पृष्ठभूमि, उसको आयस्रोत के रहेछ, उसले चाहिँ अवैधानिक के रहेछ, उसले चाहिँ गैर कानुनी काम के गरेको रहेछ भने उसले कम्तीमा पनि त्यो कुरा उसले बुझ्नु पर्थ्यो। त्यो कुरा नबुझिकन हामीले आज चिठी बुझाए, भोलि कान्तिपुरमा छापे, मिडियामा आए, एउटा सस्तो लोकप्रिय कमाउनको निम्ति एउटा राजनीति प्रतिशोध, एउटा सञ्चालितबाट, एउटा पूर्वाग्रही ढङ्गबाट जुन गोप्य हिसाबले चाहिँ एउटा इन्भेस्टिगेसन हुनुपर्थ्यो, त्यसको ठ्याक्कै विपरीत एउटा कृत्रिम हिसाबले अनुसन्धान गरेको हामी पाउँछौँ।
एउटा पूर्वाग्रही ढङ्गले, यसै यही कारणले हो कि लोकमान प्रकरणले पनि आफू पनि अहिले चाहिँ एउटा मतलब त्यसको चाहिँ छानबिनको दायरामा अथवा एउटा प्रकरणमै पर्नु परेको कारण
होइन। लोकमान त के ठानेको छ भने पछिल्लो चरणमा यो मुलुकमा मभन्दा कोही छैन भनेर उहाँ सोच्नुहुन्छ नि त। त्यो ठानेको छ, त्यो हिसाबले अगाडि बढ्यो होइन।
त्यही भएर उहाँ पनि आफै असफल हुनुभयो क्या?
उहाँ आफै पनि असफलको बाटोमा उहाँ त गइ नै सकेछ होइन। जो कोही मान्छे पनि सर अरूलाई अर्कोको जुन एउटा गलत बाटो अथवा अर्कोको अरूलाई चाहिँ आलोचना गर्ने भन्दा अगाडि आफू कुन ठाउँमा उभिएको छ भन्ने कुरा पनि सोच्नु पर्यो नि। लोकमानजीको विषयमा भन्ने हो भने सुन काण्डमा मुछेन कि, डलर काण्डमा मुछेन कि, भन्सारको माल काण्डमा उहाँ मुछेन कि, लोक के भन्छ रायमाझीको आयोगले उहाँले चाहिँ तपाईँको दोषी ठहराएन कि, अनि 62-63 सालको चाहिँ आन्दोलनमा
आन्दोलनै दबाउन हिँडेको,
दबाउने गरेर चाहिँ तपाईँको 20औं जनाको चाहिँ तपाईँको हत्या गरेन, यो जिम्मेवार उहाँले लिनु पर्दैन। र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुँदाखेरि उहाँलाई कहिले पनि सरकारी चाहिँ काममा चाहिँ आउनु नसक्ने गरेर चाहिँ अभिलेखमा राख्ने भनेर चाहिँ क्याबिनेटले निर्णय गरेन। आफू सिसाको घरमा बस्ने, अरूले चाहिँ ढुङ्गा पार गर्ने। आफू पहिले फलामको घरमा बस्नु नि त, आफू पहिले चोखो हुनुहोस् न, त्यसपछि अरूले चाहिँ प्रहार गर्नुहोस् न। उहाँले के ठानेको छ, यो मुलुकमा सबै कुरा मैले गर्न सक्छु र मभन्दा अर्को केही छैन र प्यारालल एउटा सरकार चलाएर म सबैले देखाइदिन्छु भन्ने जुन सोचेको छ, आफू पनि त्यही ठाउँमा पुगे असफल हो।
र आफै असफल हुनुभयो।
त्यस कारणले जुन हिसाबले अख्तियारले छानबिन गरेको छ त्यो छानबिन कृत्रिम छ, त्यो आर्टिफिसियल छानबिन हो, त्यो प्रतिशोध र त्यो एउटा पूर्वाग्रहबाट चाहिँ छानबिन गरेको हो। पहिलो कुरा उहाँले गोप्य हिसाबले छानबिन गर्नुपर्छ। आज चिठी काट्ने, भोलि चाहिँ छपाउने, सार्वजनिक गर्ने, त्यो त एउटा मान्छेको चाहिँ उसको एउटा व्यक्तिगत जीवन हुन्छ, उसको स्वतन्त्र हुन्छ, उसको एउटा सामाजिक जीवन हुन्छ। कुनै सिमाना नराखिकन जति सक्छ एउटा ध्वस्त पार्ने हिसाबले जुन उहाँले चाहिँ काम गर्नुभयो त्यसमा होइन छानबिन गर्नु हुँदैन भन्ने कुरो होइन, छानबिन गरोस्। म मात्रै होइन, जो जसले भ्रष्टाचार गरेको छ, 47 साल अगाडि कालो छाता र चप्पल लगाएको मान्छे अहिले 10वटा बिल्डिङ बनाएको छ।
मानिज्यूलाई म एउटा उदाहरण पेस गर्छु। जस्तै मेरो छिमेकीमा पनि एउटा रातो र कालो गाईको 2-4 माना दुध बेच्ने मान्छेलाई उहाँले लगभग 42 करोड 46 लाखको उहाँले भ्रष्टाचार मुद्दा लगाउनु भयो र अहिले अब त्यसलाई विशेष अदालतले सबै हेर्दाखेरि 14 करोड देखायो, जबकि उहाँको 50 लाखको सम्पत्ति पनि छैन। यो एउटा अचम्म लाग्यो मलाई पनि, एउटा किनभने मेरो छिमेकीमा देखाएको केसबाट तपाईँहरूलाई यो मुद्दा लगायो भने त ठुलो कुरो भएन, मान्यको हिसाबमै रिस उठ्यो होला उहाँलाई। तर एउटा रातो गाई र सेतो गाईको जम्मा 4 माना दुध बेच्नेलाई 46 लगभग 42देखि 46 करोडको मुद्दा पर्यो यो पशुपति विकास कोषको बाल लखानीमा। एउटा सामान्य गाडीवाला साधारण 2-4 माना दुध बेच्ने भनेपछि हजुरले नै भन्नुहोस् त्यो के आधारले यो मुद्दा लगाउँदो रहेछ, यो पनि एउटा अचम्मको कुरा छ।
होइन सर, मैले अघि नै भने हाम्रो आपत्ति के हो भने जोसुकैले जुनसुकै निकायले, संवैधानिक निकायले एउटा आफ्नो निकाय हुन्छ, आफ्नो काम हुन्छ, आफ्नो जिम्मेवार हुन्छ, आफ्नो दायित्व हुन्छ, उसले काम गर्नु पाउँदैन भन्ने कुरा हाम्रो होइन, हाम्रो त्यसमा विरोध होइन, हाम्रो त्यसको आपत्ति होइन।
इन्भेस्टिगेसन हुनु पर्यो,
होइन, विधिको शासनमा टेक्नु पर्यो, नियम कानुन हुनु पर्यो। अख्तियारले मैले एउटा ज्याकेट लगाएको छ, यो ज्याकेटको मूल्य मैले चाहिँ 5000मा किनेको हो भने उसले चाहिँ 1 लाख राखिदिन्छ। त्यो 1 लाख किन राखेको भने हामी प्रश्न सोध्ने अधिकार हामीसँग छैन, त्यसले छानबिन गर्ने कुनै निकाय छैन। मैले चाहिँ तपाईँको 50 लाखमा घर बनाएँ, 80 लाख भनेर राखिदिएँ। मैले 4 करोडमा घर बनाएँ, 6 करोड भनेर राखिदिएँ।
ओहो, त्यो चाहिँ प्रमाणितै भयो। त्यो त म पनि प्रमाणित कुरा गरेँ होइन, हजुरलाई भने नि।
तब सर त्यति मात्रै कुरा होइन, उहाँहरूले मलाई 29 करोड 42 लाख देखाए, 20 लाख वैधानिक, 20 करोड चाहिँ वैधानिक, 9 करोड 42 लाख अवैधानिक भन्यो।
वैधानिक,
20 वर्षको मेरो कमाइ छ, 20 वर्षको मेरो एउटा श्रम छ, पसिना छ। 20 करोड कमाउने मान्छेले 9 करोड अर्को कमाउनु सक्दैन।
त्यही त।
मैले ब्याङ्कबाट मात्रै ट्रान्ज्याक्सन र घर जग्गा किनेको मात्रै सामान्य अदालतमा मैले पेश गरेको 46 करोड हो। उहाँहरूले देख्यो मेरो सम्पत्ति 29 करोड, मैले ट्याक्स तिरेको मेरो सम्पत्ति 46 करोड छ। बुवा आमाबाट आएको सम्पत्ति उहाँहरूले चाहिँ देखाउनु भएन, लुकाए।
हजुर,
मैले घर जग्गा बेचेको पैसा देखाउनु भएन, लुकाए। मैले चाहिँ गुम्बा व्यवस्था अध्यक्ष हुने भन्दा अगाडिको सम्पत्तिहरू चाहिँ देखाउनु भएन, लुकाए। ब्याङ्कको स्टेटमेन्टहरू चाहिँ लुकाए। मैले ब्याङ्कबाट निकालेको पैसा समेत उहाँले बिको बनाइदिए। त्यसमा कुनै एउटा कानुन नहुँदो रहेछ, कुनै विधि नहुँदो रहेछ। उहाँहरूले जे मन पऱ्यो त्यो। मैले लगाएको जुत्ता मैले 2000मा किनेको छ भने उहाँहरूले 1 लाख त्यसको मूल्य राखिदिनु छ।
यो चाहिँ हो जस्तो लाग्यो।
त्यस कारणले गर्दाखेरि थाहा सर, कुनै विधिको शासनमा टेकेको छैनौँ र कुनै एउटा चाहिँ तपाईँको कानुनमा टेकेको छैनौँ।
व्यक्तिकै शासन।
अख्तियारले जे जे लेख्यो त्यो पेस गर्न सक्छौँ। त्यस्तो हिसाबले
यी विविध कारणले गर्दा यहाँलाई विशेष अदालतले सफाइ दियो।
होइन, त्यो त मेरो प्रमाणित छ सर। एउटा सामान्य श्रीमानज्यूहरूले, सामान्य विशेष अदालतले तीन तीनजना श्रीमानहरू र त्यत्रो एउटा सरकारी कर्मचारी छ, कम्तीमा पनि मलाई यतिखेर के महसुस भएको छ भने नेपाल सबै निकायमा हामी अलिकति उतार चढाइ छ, असफलता नभनौँ, धेरै ठाउँमा चाहिँ हामीले सोचिरहेको कामहरू हुन सकेको छैन। तर पनि नयाँ क्षेत्रमा अहिले पनि हामीले छाती फुलाएर आफूलाई चाहिँ नयाँ चाहिँदाखेरि हामीले चाहिँ त्यहाँ अदालतको ढोका डकडक गरे पनि एउटा नयाँ पाउने रहेछ भने एउटा चाहिँ यसले पुष्टि भयो।
सबै मान्छे नराम्रा छैनन्।
होइन सर, राम्रो नराम्रो भनेको त त्यही हो नि, फुलको आँखा हो होइन।
हो, यस यहाँलाई विशेष अदालतले त जे देख्यो त्यही नै निर्णय गर्थ्यो नि त।
पहिले कुरा हो, जे देख्यो त्यो निर्णय गरेर अहिलेसम्मको नजिर हो, 5 महिनामा यत्रो ठुलो चाहिँ मुद्दा सफाइदिए, नजिर हो यो। दोस्रो पेशीमा मेरो मुद्दा सफाइदिए। त्यसको आधार छ, त्यसको प्रमाण छ, त्यो अहिले सबै सार्वजनिक रूपमा हामी देखाउन सक्छौँ। एउटा सार्वजनिक एउटा चाहिँ तपाईँको खोला किताबको रूपमा अहिले त्यो पढ्न सक्छौँ। ब्याङ्कको स्टेटमेन्ट हेरौँ, घर जग्गा किनबेच गरेको स्टेटमेन्ट हेरौँ, म आफैले किताब लेखेको त्यहाँबाट आएको आर्जनको पैसा हेरौँ, होइन? मेरो जीवन के छ, ना छोरा ना छोरी, मेरो खर्च के छ, एक्सपेन्सेस के छ। एउटा सामाजिक जीवनमा एउटा चाहिँ बितिरहेको एउटा व्यक्तिलाई जुन खाल प्रतिशोधबाट उहाँहरूले चाहिँ यो मेरोमाथि आक्रमण गर्नु खोज्यो, त्यसको कम्प्लिटली उहाँहरूले गरेको काम झुटो साबित गर्यो। त्यो त सबैले चाहिँ हामीले देखि नै सक्यौँ। भविष्यमा यो संस्था यो हिसाबले चाहिँ दुरुपयोग नहोस्, भविष्यमा यो संस्था व्यक्तिको एउटा कन्ट्रोलमा नजाओस्।
मानेज्यू, यहाँको कुरा ठिकै हो यहाँ, किनभने त्यो प्रमाणित भइसक्यो कि उहाँ आफै अहिले महाअभियोगको मुद्दा खेपिरहनु भएको छ र यहाँ जस्ता जो आफ्नो इमान्दारिता गरेर पेसा गरेर खाने मान्छेको लागि पनि नचाहिने कुराहरू र जुन एउटा नराम्रो नराम्रा कुराहरू खोजी खोजी ल्याएर यहाँलाई नराम्रो बनाउनु खोज्ने जुन उहाँ आफै अहिले त्यसको चाहिँ नि दोष बोक्नु परेको छ र जसको कारण अहिले लुकेर भागेर हिँड्नु परेको छ।
त्यति मात्र होइन सर, तब सर साँच्चीकै भ्रष्टाचार छानबिन गर्ने हो भने सबभन्दा पहिले लोकमानजीको सम्पत्तिबाट छानबिन गर्नु।
मान्यज्यूले अहिले एउटै शब्द भनिसक्नुभयो, 46-47 सालको काठमाडौँको व्यवस्थित के अरे बसाइ र अहिले 72-73 आएर बिचको ग्याप हेरौँ भनिहाल्नु भने जहाँ छाप्रा छुप्री साना राता खाला मसिना खाले घरहरू थिए, अहिले सबै आकाश छुने खालका महल छन्, 2-4 करोड चढ्ने गाडी छन्। उनीहरूले अर्का सम्पत्ति के छानबिन गर्नु, उनीहरूकै छानबिन गरेर भइहाल्यो नि।
पहिले उनीहरूको छानबिन गरौँ सर, उनीहरूको छोराछोरी कहाँ छ, उनीहरूको जीवनशैली कहाँ छ, तलब हुन्छ 25,000, वाइफाई इन्टरनेट राखेको हुन्छ 50,000, होइन?
हो। यहाँले व्यवसाय गर्नुभएको छ, व्यवसाय गर्नुभएको छ उहाँहरूले त। अहिले यहाँकै शब्द मैले भन्दाखेरि नि 46-47 आएर एउटा कर्मचारी भएको मान्छेले गगनचुम्बी घर बनाएर 2 करोड गाडी चढ्नु भएको छ, उहाँहरूमाथि नै प्रश्न चिन्ह छ।
पहिले उहाँहरूबाट छानबिन गरौँ न, हामी विश्वास हुन्छ नि। त्यसपछि लोक मान्छेको छोराछोरी, लोक मान्छेको श्रीमतीको नाममा के छ, लोक मान्छेको चाहिँ नातादारको नाममा के छ, मेडिकलको कलेजको कुरा चाहिँ सार्वजनिक रूपमा चाहिँ आइ नै सकेको छ, होइन? उहाँले बुवा बाजेको कालमा उहाँको सम्पत्ति कति छ, अहिले उहाँले सम्पत्ति, उहाँसँग सम्पत्ति कति छ, हामी त्यसको छानबिन गरौँ न पहिले।
ठिकै छ मान्यज्यू, हामी अलिकति थोरै प्रसङ्ग बदलेर थोरै राजनीतितिर लागौँ, किनभने यहाँ मान्यज्यू भएको नाताले एउटा व्यक्तिगत मतलब अब त्यसमा सफाइ भइसकेको छ र जो यहाँलाई दुःख दिने मान्छेहरू आफै नै भाग्नु परेको छ, यो राम्रै सकारात्मकै पाटो हो। र अबका दिनमा मिडियाले अथवा कुनै पनि व्यक्तिले यहाँको लागि यस्ता नराम्रा र अनावश्यक कुराहरू उठाएर क्षणिक एउटा पूर्वाग्रही ढङ्गले नगरोस् भन्ने यहाँलाई। र मैले भन्नुपर्दा मान्यज्यू,
थाहा सर, अब पहिलो कुरो त होइन, सत्यको जित हुन्छ।
हजुर।
म अर्थ राज्य मन्त्री हुँदाखेरि पनि विभिन्न प्रकारको चाहिँ प्रश्न चिन्हहरू उठाएँ।
हजुर।
त्यसपछि चाहिँ उच्च न्याय छानबिन आयोग गठन गरे।
हजुर।
2 महिना मलाई क्लिन चिट पाएको हो नि त, त्यो त सर्वविदितै छ, त्यो त्यसले पनि पुगेन।
हजुर।
त्यसपछि मलाई चाहिँ अर्को सम्पत्तिको चाहिँ आरोप लगाएर छानबिन गरे, त्यो पनि क्लिन चिट पायो। मैले भनेको के हो भने वास्तविक कुरा बाहिर ल्याओस् न, वास्तविक कुरा लेखोस्, वास्तविक कुरा बाहिर ल्याओस्, त्योभन्दा धेरै कुरा गरिरहनु पर्दैन। हाम्रो यहाँ त के छ भने सबैले कालो चस्मा लगाएको छ र त्यसले हेर्ने दृष्टिकोण कालो भए के पनि छैन। हो, कालोले कालो हेरौँ, तर सेतोले त सेतोले हेर्नु पर्यो नि त, आफूले हेर्नु पर्यो पहिले।
आफूलाई हेर्नु पर्यो,
भन्यो नि 47 साल अगाडि के थियो?
47 सालमा एउटा रातो सानो घरमा जाने बसेका मान्छे अहिले चाहिँ 2 करोड गाडी चढेर आकाश छुने घरमा बस्दाखेरि आफू चाहिँ नि भ्रष्टाचार भएन, जो व्यवसाय गरेर दिनरात चाहिँ नि मेहनत गरेर हिँडिरहेको छ ऊ चाहिँ भ्रष्टाचारी भयो भन्नलाई कतिसम्म सुहाउँछ?
अनि उसले खेदाउने, उसले खेदाउने होइन। म 2 पुस्ताको कुरै गर्दैन, 2 पुस्ताको कुरा, 50 वर्षको कुरा, 47 सालदेखि अहिलेसम्म हामी 47 सालदेखिको सम्पूर्ण कर्मचारी, मुख्य सचिवदेखि पिएमसम्म, प्रधानमन्त्रीदेखि लिएर गाविस अध्यक्षसम्म, होइन, संसदहरू, पूर्व मन्त्रीहरू, वर्तमान प्रधानमन्त्री मन्त्रीहरू, त्यस्तै गरेर संवैधानिक आँखाको चाहिँ तपाईँको प्रमुखहरू, त्यहाँको सदस्यहरू छानबिन गरौँ, सम्पत्ति कसरी अर्जन गर्यो, त्यसको आयस्रोत के हो, त्यो गर्नु सक्छ कि सक्दैन?
एकदम सही कुरा हो।
त्यो गर्नु सकेन भनेदेखि उहाँहरूको छानबिन कृत्रिम होइन। त्यो सकेन भने अब चाहिँ पुरै भ्रष्टाचारमा डुब्ने अनि अरूले चाहिँ कालो चस्मा लगाएर हेर्ने, त्यो न्यायपूर्ण हुन्छ कि हुँदैन? त्यो संस्था हाम्रो मुलुकमा यस्तै व्यक्तिको एउटा कन्ट्रोलमा गएर चाहिँ यस्तै सञ्चालन गर्ने हो भने भविष्यमा त्यो संस्था रहनु सक्छ कि सक्दैन? त्यस कारण गर्दाखेरि मुख्य विधिको शासनमा टेक्नुपर्छ, कानुनको शासनमा टेक्नुपर्छ। विधि र कानुन शासनमा टेकेर उहाँहरूले जे गरोस् हामी आत्मसात गर्नुपर्छ भने मेरो त्यति मात्रै हो क्या सर।
त्यही त यहाँ एउटा व्यवसायी भएर एउटा इमान्दार, अब जस्तै बौद्ध गुम्बा समितिको पनि यहाँ अध्यक्ष हुनुहुन्थ्यो, मलाई थाहा छ होइन, समाजका कामहरू राम्रा काम पनि गरिरहनु भएको छ, तर यहाँको विषयमा बेला बेलामा चर्चामा ल्याइदिन्छन् क्या, नचाहिने कुराहरूको चर्चामा ल्याएर जुन ल्यार्कल लामालाई नराम्रो देखाइरहेको छ, यसले देश र जनतालाई के फाइदा हुन्छ? अथवा यहाँसँग कुनै व्यक्तिगत फाइदा लिनलाई त्यस्तो गरेका हुन् कि?
होइन सर, यस्तो उसको व्यक्तिगत इन्ट्रेस्ट हो र राजनीतिको प्रतिशोध पनि होला। मुख्य कुरा यो मुलुकमा राजनीति गर्नुलाई मलाई जातले पनि दिएन के सर।
ए अँ
म अल्पसङ्ख्यक, म जनजाति, म हिमालय क्षेत्रमा एउटा जन्मेको गरिब छोरा होइन, म मेरो जातले पनि दिएन के।
ए
अब यो ड्रेसलाई पनि रुचेको जस्तो देखिन, अनि यो नाकले पनि रुचेको जस्तो देखिन, यो डाइजेस्टै हुनु नसकेको कि यो मुलुकमा।
अँ हो हो, होइन, तपाईँले मेहनत गरे केही दिए हुन्थ्यो भन्ने हिसाबले रिस्पी गरेको अथवा पूर्वाग्रह नै गरेर राखेका हुन् कि?
अब यो त साझा फुलबारी भन्छ सर,
नत्र ल्यार्कल लामालाई नै फलो गर्नुपर्ने कारण के त?
मलाई मात्रै फलो गर्ने, मेरो त खोला कागजको रूपमा चाहिँ पुरै खोला किताबको रूपमा चाहिँ पुरा सबै कुरा देखि नै सकिन त सर।
खुल्ला किताब।
खोला किताब छ मेरो त। जो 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 कसले पनि जुन निकायले पनि छानबिन गर्नुहोस् होइन, मसँग कुराकानी गर्नुहोस्, मैले विगतमा के गरेको छ, कसरी सम्पत्ति कमाएको छ, सम्पूर्ण ब्याङ्क स्टेटमेन्टहरू त्यहाँ छ, घर जग्गा बेचेको तथ्यहरू त्यहाँ छ। मेरो 3 पुस्तक हेर्नुहोस्, मेरो बुवा बाजेदेखि हेर्नुहोस्, कहिले मलाई टिबेटन भन्छ। मेरो बाजे राजा त्रिभुवनको सबभन्दा नजिक मान्छे हो मेरो बाजे, जुजु बाजे। हामी कुन पुस्तादेखि यो भूमि छ भन्ने कुरा हामी आफूले पनि थाहा छैन।
त्यही त दुःख लाग्ने कुरा हो यो।
कहिले भन्छ म त नेपाली नागरिक नै होइन भन्छ।
त्यो के भने?
त्यही कारणले मैले भन्छु कि 2.75 करोड नेपाली नेपाली हो भने म पनि नेपाली हो, 2.75 करोड नेपाली नेपाली हो भने म पनि नेपाली होइन। जस्तो उनीहरू नेपाली भएको छ, म पनि त्यही हिसाबले नेपाली भएको छु होइन।
हजुर,
कहिले नागरिकताको विषयमा चाहिँ हान्छ, कहिले सम्पत्तिको विषयमा हान्छ होइन।
हो, यो अनावश्यक विषय।
यस्तो छानबिन गर्ने हो भने सर नेपालमा त उत्तरदेखि दक्षिणसम्म, पूर्वदेखि पश्चिमसम्म सबैको छानबिन गरोस्, यो त साझा फुलबारी बन्छ। तर साझा फुलबारीको रूपमा अहिले पनि हाम्रो नेपाल समाजले त्यो डाइजेस्ट गर्नु सकिरहेको छैन।
हजुर,
एउटा त मेरो जातले पनि यहाँ राजनीति गर्नु ठाउँ पाएन, मेरो धर्मले पनि ठाउँ पाएको जस्तो लागेन।
हजुर,
मैले त के सोचेको थिएँ भने म समाजसेवी हो होइन, एउटा बुद्ध जन्मेको ठाउँमा एउटा बुद्धको प्रतिनिधिको सिम्बोलिक हो, एउटा संसारमा बुद्ध हाम्रो देशमा जन्मियो, यो मुलुकले एउटा शान्तिको सन्देश दिने हामीले सुरुवात गर्नुपर्छ, एउटा नमुनाको रूपमा हामी प्रस्तुत गर्नुपर्छ। यस्तो एउटा राम्रो साझा फुलबारी छौँ हामी, अहिलेसम्म मिलेर बसेको छ, भविष्यमा पनि हामी मिलेर बस्नुपर्छ होइन। जुन हिसाबले हामी नेपालीहरू एक ठाउँमा छ, भविष्यमा पनि त्यो ठाउँमा हुनुपर्छ। जुनसुकै मुलुकले खेलेको पनि त्यो असफल होस्, हामी एकता होस् भने म चाहन्छौँ। तर यहाँ राज्य सत्ता सञ्चालन गर्ने मान्छेहरूले एउटा नागरिकमाथि गर्ने एउटा दुर्व्यवहार, एउटा नागरिकमाथि गर्ने एउटा दृष्टिकोण, हेर्ने दृष्टिकोण, यो त होइन नि त सर। हामी मिलेर बस्ने भने सप्त बाटो भन्ने भाषामा चाहिँ भन्ने, तर व्यावहारिक रूपले एउटा कुनामा राख्ने होइन। यो अहिले म जस्तो मात्रै अहिले लाग्छ, तर म जस्तो म मात्रै होइन सर, यो थुप्रै थुप्रै साथीहरू यस्तै एउटा प्लानमा परेको छ, यस्तै एउटा पक्षपातमा परेको छ। कहिले कहिले लाग्छ मेरो धर्मको कारण गर्दाखेरि यो मुलुकमा मलाई राम्रो टेक्नु दिएन। म खास गरी कुनै एउटा साम्प्रदायिक मान्छे होइन, किनभने बुद्धले के भन्छ भने सर, दुईवटा जात छ, त्यो महिला र पुरुष होइन।
हो,
बुद्धले के भन्छ भने सबैले एउटा हामीले सम्मान गर्नुपर्छ, सबैले एउटा हामी एउटा आफ्नो आफ्नो एउटा स्थान हुन्छ। एउटा अङ्ग्रेजी भाषामा भन्छ नि sir, we have to respect otherness of the others. जब अर्कोको विशेषतालाई हामी सम्मान गर्छ, त्यसपछि हाम्रो विशेषतालाई अरूले सम्मान गर्छ। अर्कोको विशेषताले विशेषतै नठाने, अरूको इज्जतले इज्जत नै नठाने, अरूले व्यक्ति व्यक्ति नै नठाने, अनि उसको व्यक्ति उसको चाहिँ विशेषतालाई हामी विशेषता दिनुपर्ने, त्यो त कुनै संसारको एउटा चाहिँ कमन सेन्सले पनि त्यो भन्दैन होइन। त्यस कारणले गर्दाखेरि यो मुलुकमा यति मिलेर बस्ने हो भने सबै एउटा समानजनक हामी बस्नु पाउनु पर्यो, काम गर्नु पाउनु पर्यो।
कोही माथि चाहिने एउटा पूर्वाग्रही ढङ्गले चल्नु भएन।
पूर्वाग्रहीबाट एउटा मान्छेले चाहिँ उसको चरित्र हत्या गर्ने होइन, उसलाई चाहिँ एउटा कुनामा पुऱ्याएर चाहिँ सिताउने, उसको कुनै एउटा अस्तित्व रहनु नदिने, उसको आफ्नो प्रतिष्ठा, उसको आफ्नो सामाजिक जीवन, उसको एउटा समाजको इज्जत कुनै बाँकी नराख्ने।
हो, हुन्छ मानिज्यू, अब अलिकति हजुरको व्यक्तिगत कुराहरूमा अब यो सरकार पक्षले अथवा कुनै पनि मिडियाले अथवा यसरी नखेदियोस्, किनभने एउटा व्यक्तिमाथि यसरी आइलाग्नु सधैँ हुँदैन र काम गर्ने वातावरण दिनुपर्छ। एउटा तपाईँ सामाजिक मान्छे हो र यसरी अनावश्यक सामाजिक कलङ्क बोकाइरहनु हुन्न म पनि भन्दछु। र यहाँसँग मैले एउटा प्रश्न गर्नुपर्दा नि, सबै पार्टीहरू अहिले डम्फु बजाइरहेका छन् आफ्ना तालका, देश अराजक छ, अस्थिरता छ, यो देशलाई हाम्रो देशलाई एउटा समुन्नत कसरी बनाउने? हेर्नु न, अब संविधान जुन संशोधनको प्रस्ताव पेश भइरहेछ, त्यो माथि अब अहिले ऊ त पाल्पातिर 4-5 दिन भइसक्यो बन्द भएको अराजक स्थिति छ, जनताहरूले कष्टकर भोगिरहनु परेको छ। समृद्धि देशलाई कसरी बनाउने हो? अब यो संविधान संशोधन अब होला नहोला प्रस्ताव पेश भइसकेको छ, त्यसैले यो विषयमा हामीसँग समय धेरै छैन, 3-4 मिनट छ। यो अलिकति अहिलेको समसामयिक राजनीतिक घटनाक्रममा अलिकति बोलिदिनु यहाँले।
अथवा सर, अब दुःख लाग्छ, किनभने हामीले नयाँ संविधान निर्माण गरे होइन, यतिखेर संविधान कार्यान्वयनमा हामी जानु सक्ने पर्थ्यो होइन, जानु सकिरहेको छैनौँ।
हजुर। हजुर। छैन।
सबैले अहिले वर्तमान प्रधानमन्त्रीज्यू प्रचण्डजी हुनुहुन्छ, उहाँले असफल बनाउन सक्छ कि भन्ने पूर्वाग्रह हिसाबले पनि यो धेरै कामहरू अगाडि बढेको छ।
हजुर।
सामाजिक सञ्जाल र मिडियाबाट पनि प्रधानमन्त्रीमाथि ठुलो आक्रमण गरेको छ। मेरो दृष्टिकोणबाट भन्नुपर्दाखेरि यो दुःखको कुरा हो, किनभने हाम्रो मुलुकमा गिरिजाबाबु जस्तो मान्छे पनि जन्मियो, हाम्रो मुलुकमा पुष्पलाल जस्तो मान्छे पनि जन्मियो, हाम्रो मुलुकमा मदन भण्डारी जस्तो मान्छे पनि जन्मियो, हाम्रो मुलुकमा प्रचण्ड जस्तो मान्छे पनि छ, जुन व्यक्तिले आमूल परिवर्तन ल्यायो, जुन व्यक्तिले संविधान सभाको चुनाव गर्यो, जुन व्यक्तिले शान्ति प्रक्रिया यहाँसम्म लिएर आयो, उहाँमाथि जुन खालको चाहिँ आक्रमणहरू गरेर आएको छ, त्यो एउटा दुःखको कुरा हो।
हजुर। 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 हजुर।
अब उहाँ मात्रै होइन, हिजो केपी ओलीजी प्रधानमन्त्री थियो, उहाँमाथि पनि आक्रमण नगरेको होइन।
हजुर।
त्योभन्दा अगाडि सुशीलजी प्रधानमन्त्री थिए, उहाँमाथि पनि आक्रमण नगरेको होइन।
हजुर।
यो हिसाबले हामी अगाडि बढ्नु हुँदैन भन्ने मेरो एउटा भनाइ हो।
हजुर।
हामी एक ठाउँमा बस्नुपर्छ।
हजुर।
अब यो संशोधनको कुरा छ, यो संशोधनको यति ठुलो मलाई लाग्दैन सर। हामीले विगतको इतिहास हेरौँ, 47 सालदेखि पछि मात्र हामीले इतिहास हेर्ने हो भने हामीले प्रजातन्त्र स्थापना गरेको हो यो मुलुकमा, सबै राजनीतिक दलहरू मिलेर।
हो। हो।
त्यसपछि 62-63 सालको जनआन्दोलनबाट गणतन्त्र ल्यायो, धर्मनिरपेक्ष कायम गर्यो, सङ्घीयतातिर हामी गए, समानुपातिक समावेशीको सिद्धान्त संविधान हामीले निर्माण गरे, दोस्रो संविधान सभाको चुनाव पनि भयो, हामीले संविधान निर्माण पनि गरे।
हो। हजुर।
र 12 बुँदे सहमतिदेखि अहिलेसम्म विस्तृत शान्ति सम्झौताको कुराहरू हामीले चाहिँ हेर्ने हो भने यो अहिले जुन खालको संशोधनको कुरा छ यति ठुलो होइन।
हजुर।
उहाँहरू अब यहाँ शक्ति एमाले एउटा शक्ति छ, काङ्ग्रेस एउटा शक्ति छ, माओवादी एउटा शक्ति छ, मधेसीहरू एक शक्ति छ, जनजातिहरू पनि एक शक्तिको रूपमा चाहिँ बिस्तारै बिस्तारै निर्माण हुँदैछ। उहाँहरू सबै पहिले कुरा त यो हाम्रो मुलुक हो, यो हाम्रो मातृभूमि हो, यो हाम्रो नेपाली जनता हो। पार्टी कहिले ठुलो हुन्छ कहिले सानो हुन्छ। हामी एक ठाउँमा बसेर भविष्य नेपालीहरूको जीवन हामीले बनाउनुपर्छ।
हजुर।
यो मुलुक एउटा विश्वकै एउटा चाहिँ एउटा सुन्दर मुलुकको रूपमा हामी निर्माण गर्नुपर्छ भन्ने कुरा उहाँहरूले सोच्नुपर्छ।
हो।
यहाँ त सबभन्दा पहिले व्यक्ति केन्द्रित, त्यसपछि पार्टी, त्यसपछि कार्यकर्ता, त्यसपछि पछिको चुनावमा हामी कहाँ पुग्छौँ, त्यो बाहेक मुलुक कहाँ पुग्छ, नेपाली जनताले के सोचिरहेको छौँ, संसारले हामीले हेरेको दृष्टिकोण के हो, यतिखेर हामीले गर्नुपर्ने काम के हो।
हजुर। अनि यो नेताहरूमा यति ज्ञान छ नि किन नआएको? यो जुन शीर्षस्थ नेताहरूमा अहिले यहाँले भन्नुभयो देशमा एउटा एकताको खाँचो छ, यो देश बनाउने काम हाम्रै हो, तर सबै नेताहरूमा यो ज्ञान गएन नि, अब कहिले जाला यिनीहरूमा ज्ञान?
होइन सर, ज्ञान छ, स्वार्थी ठुलो भयो, त्यो स्वार्थीले त्यो ज्ञानले चाहिँ किल गरिदियो।
ए
ज्ञान नभएको होइन, सबै बुझेको छ उहाँहरू। कोही 15 वर्ष जेलमा बसेर आएको छ, कोही तपाईँको 60 वर्ष अहिलेसम्म तपाईँको लडेर आएको छौँ, 10 वर्ष जनयुद्ध हाकेर अहिले वर्तमान प्रधानमन्त्रीको विषयमा भन्ने हो भने उहाँ एकदमै अब मेच्योर पोलिटिसियन हुनुहुन्छ उहाँ, होइन?
ओहो हो हो हजुर।
देश र जनताको निम्ति उहाँभन्दा चिन्तित कोही पनि देख्दैन हामी, होइन? त्यसै गरेर सबै शीर्ष नेताहरू, शेरबहादुरजी अहिले हुनुहुन्छ, यत्रो अनुभवी नेता हुनुहुन्छ, केपी ओलीजी भन्नै पर्दैन। र अहिले वर्तमान प्रधानमन्त्रीको विषयमा भन्ने हो भने त 10 वर्ष जनयुद्धको आकारीको इतिहासदेखि अहिलेसम्मको उतार चढाव उहाँको जीवन हेर्नु भने उहाँ जतिको अनुभव मान्छे त मुलुकमा छन् पाउँदै पाउँदैन, होइन?
हो
उहाँहरू आफ्ना स्वार्थले चाहिँ तल पुऱ्याएर मुलुकको इन्ट्रेस्ट के हो र अहिले संविधान कसरी कार्यान्वयन गर्नुपर्छ र यो संशोधन भनेको सेकेन्ड्री हो।
हो
ठिक छ, 5 नम्बर प्रदेश मिलेन रे, भोलि चाहिँ 6 नम्बर प्रदेश पनि नमिल, 1 नम्बर प्रदेश पनि नमिल, 7 को 3 मा पुग्ला, 3 को 9 मा पुग्ला, मसिनो कुरा हो।
हो हो त्यो त मसिनो मसिनो कुराहरू। हो हजुर
यो चाहिँ के भयो भने राजनीति गर्यो यसमा। मधेसी साथीले पनि हिजो चाहिँ संशोधन छिटो लिएर गयो जाउँ, नत्र पनि हामी 15 दिनभित्र हामी चाहिँ समर्थन फिर्ता लिने भने, अनि एमाले चाहिँ संशोधनको सपुनी सुन्नु नचाहने, होइन?
हजुर।
हिजोको चाहिँ सत्ता परिवर्तन गरेको पूर्वाधार हेरेर चाहिँ यो प्रधानमन्त्रीले चाहिँ असफल गर्नेतिर मात्रै लाग्ने, योलाई त कहिले पनि यो जुन हिसाबले चाहिँ अगाडि बढेछ कहिले पनि यो संशोधन पनि हुन सक्दैन।
हस् त, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मनोहर सर, नेपाल टुडेले म धन्यवाद दिन चाहन्छु। यहाँको सम्पूर्ण यो जुन मिडिया ग्रुप छ यहाँहरू म धन्यवाद दिन चाहन्छु। म खुसी व्यक्त गर्न चाहन्छु। मेरो दुई शब्द यहाँ मार्फतबाट बोल्नु समय पाएँ र त्यस निम्ति म सबै यहाँहरूलाई धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका सांसद ल्यार्कल लामा। निर्धारित समय सकिएको छ, बिदा चाहन्छु, नमस्कार।